सुरु गर्छौँ। मेयर साहबले सबैलाई मुख्य व्यक्ति जो प्रशिक्षणमा हुनुहुन्छ उहाँहरूलाई माला लगाएर उद्घाटन गरिसक्नुभयो। दीप प्रज्वलित भइसक्यो। आउनुहोस्, आजको सत्रलाई प्रारम्भ गर्छौँ। सबैजना आफ्नो आफ्नो ठाउँमा हात जोड्छौँ। भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। उठाइदिनुहोस् र आदरणीय लोकनाथ खनालज्यू यता मञ्चमा यतातिर आइदिनु होला। अनि त्यसपछि बसन्तज्यू, उहाँहरूलाई पहिलो चरणमा आज हामी सुरुवात गरौँ। अहिले उठाइदिउँ त्यसलाई, गीत अझ उठाइदिउँ।
ताली बजाएर।
आओ साथी आओ सबै मिली योग गरौँ, आदि योगी शिवको शरण गरौँ।
साथी आओ सबै मिली योग गरौँ।
श्वास विश्वास प्रभुसँग आत्मसात गर्दै वेदोक्त योगको चलन गरौँ।
श्वासका साथ, लामो लामो श्वासका साथ। गहिरो गहिरो श्वासका साथ, लामो लामो श्वास, अर्कोतिरबाट पनि। जिल्ला अध्यक्षज्यू, महिला अध्यक्षज्यू यज्ञतिर खट्टिनुहोला। एउटा यज्ञ कुण्डमा तपाईँ, एउटा यज्ञ कुण्डमा तपाईँ, यज्ञ कुण्डतिर जानुहोला। जिल्ला अध्यक्षज्यू, महिला अध्यक्षज्यू, सुरुवात गर्नुहोला यज्ञलाई। मौन, पुरा मौन आहुति। यो साइडबाट पनि, अर्को साइडबाट, बीचबाट, यसपछि हात, दुईटै हातलाई दुईटा हवन कुण्ड छन्। एउटा हवन कुण्डमा जिल्ला अध्यक्षले एक्लै, एउटा हवन कुण्डमा महिला अध्यक्षले एक्लै, मौन आहुतिका साथ। ठिक छ, मिलाउँछु होला, मिलाउँछु, त्यो मिलाउँछु म मिलाउँछु त्यसलाई आफै। यसरी योग गर्दा पानी खानु हुँदैन, कोही फेन्टै हुन थाल्यो भने खुवाउनु पर्ला। कोही छैनन् जस्तो छ त्यस्तो। मेयर साहबले कहीँ देख्नु हो कि क्या हो? सब योगी योगीहरूका बीचमा छौँ। बिहान बिउजिना साथ मनतातो पानी खानुपर्छ, त्यसपछि शौच जानुपर्छ, शौच खुला भइहाल्छ। पेट कसरी खलास हुन्छ आज त्यो पनि यहाँहरूलाई प्रशिक्षण दिन्छौँ। खाना के खाने के नखाने त्यो पनि प्रशिक्षण दिन्छौँ। प्रशिक्षणको क्रम धेरै छ। यसरी सूर्य नमस्कार गर्न पनि सिकाउँछौँ। 1, 2, 3, 4, 5, 6, 7। ठाउँ नपाएर कतिजनाले त हात बाँधेर बसे। 8, 9, तपाईहरूलाई ठाउँ दिनेछौँ। 10, 11, 12। एक म्याटमा दुईजना बस्नुहोस्, केही छैन, मिलाउनुहोस् अहिलेलाई, आजलाई। भोलिदेखि घरबाट पनि लिएर आउनुहोला। सब नगरपालिकाकै ओछ्याउने, नगरपालिकाकै सब कुरा गरेर कहाँ हुन्छ? तपाईँ आफै नगरपालिका हो। हरेक नागरिक स्वयं नगरपालिका हो। त्यस कारणले नगरपालिकालाई सहयोग गर्नु हरेक नागरिकको कर्तव्य हो। ओछ्याउने एक एक हातमा भोलिदेखि सब झुन्ड्याएर ल्याउँछौँ। एक एक ओछ्याउने जे छ घरमा त्यो लिएर आउँछौँ। ओछ्याउने लग्नुभन्दा त म योगमै जाँदैन भन्न हुँदैन। एक एक ओछ्याउने यहाँहरू सबले लिएर आउनुहुनेछ। अहिले दुई दुई जना एक एक म्याटमा बसौँ। आजका लागि क्राइसिस म्यानेज गरौँ। भोलिदेखि विशेष व्यवस्था गर्नेछौँ। नगरपालिकाले त गर्छ गर्छ, हामी स्वयं पनि नगरपालिकाको अङ्ग बन्नेछौँ। एक नमस्कार, दुई सास लिएर हात माथि, तीन सास छोडेर हात तल, अझ तल, अझ तल, चार देब्रे गोडा पछाडि श्वास लिएर गर्दन माथि कम्मर तल, पाँच दुईटै गोडा पछाडि कम्मर माथि, हिप सबैभन्दा माथि, दृष्टि नाइटोमा, दृष्टि नाइटोमा, कुर्कुच्चा भुइँमा, कुर्कुच्चा भुइँमा जोडिएको अवस्था। छ घुँडा टेकौँ, छाती टेकौँ, चिउँडो टेकौँ, श्वास सामान्य। सात छाती माथि सास लिएर, आठ कम्मर माथि, हिप माथि श्वास छोडेर दृष्टि नाइटोमा, नौ बायाँ गोडा अगाडि श्वास लिएर, 10 दुईटै गोडा अगाडि श्वास छोडेर, 11 श्वास लिएर माथि, 12 नमस्कार। एक नमस्कारमै अड्यौँ, दुई श्वास लिएर माथि जाउँ, तीन श्वास छोडेर अगाडि आउँ, चार सास लिएर देब्रे गोडालाई पछाडि लगेर जाउँ, कम्मर तल, पाँच दुईटै गोडा पछाडि श्वासलाई छोडेर दृष्टि नाइटोमा, यसलाई सूर्य नमस्कार भनिन्छ। छ घुँडा टेकौँ, छाती टेकौँ, चिउँडो टेकौँ, श्वास सामान्य। सात श्वास लिएर छाती माथि, आठ श्वास छोडेर कम्मर आकाशतिर, दृष्टि नाइटोमा, नौ देब्रे गोडा अगाडि श्वास लिएर, 10 श्वास छोडेर दुईटै गोडा अगाडि, 11 श्वास लिएर माथि, 12 नमस्कार, एक नमस्कार, दुई श्वास लिएर, तीन श्वास छोडेर, चार श्वास लिएर देब्रे गोडा पछाडि, पाँच दुईटै गोडा पछाडि, छ श्वास सामान्य, घुँडा छाती चुणो, सात छाती माथि, आठ कम्मर आकाशतिर, नौ देब्रे गोडा अगाडि, 10 दुईटै गोडा अगाडि, 11 माथि, 12 नमस्कार। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। गडबड भयो, नत्र हुनेवाला थियो, चिप्लेर गडबड गर्यो, चिप्लेर गडबड गर्यो। भोलिदेखि तन्ना माथिबाट ओछ्याउने घरबाट पनि लिएर आउनुहोला, एउटा एउटा तन्ना अवश्य ल्याउनुहोला भोलिदेखि।
यसपछि आउनुहोस्, पेटका लागि योग गरौँ। मण्डुकासन, पेटका लागि योग, पेटका लागि योग। यसरी नाइटोको दाहिने र देब्रे मुठी पारेर अगाडितिर झुक्ने प्रयास गरौँ। यसले पेटमा भएको ग्यास्ट्राइटिस, कब्जियतदेखि लिएर कलेजोको समस्या, डायबिटिजको समस्या लगायतका समस्याका लागि यो निकै प्रभावकारी हो। यो नदेखिने तागत हो, यो नदेखिने तागत हो, यो असाध्य प्रभावकारी छ। मण्डुकासन। मण्डुकासन पछि अर्कोतिरबाट यसरी गर्छौँ मण्डुकासन, यसरी गर्छौँ मण्डुकासन, अगाडितिर झुक्छौँ। यो त योग शिक्षकहरूको मिलन कार्यक्रम रहेछ। सिडिओ साहब योगको योद्धा, मेयर साहब योगको योद्धा, उपमेयर साहब अब योगको योद्धा बन्दै गरेको प्रक्रियामा हुनुहुन्छ। यसपालिदेखि पक्का छ, यसपालिदेखि पक्का छ। बाँकी डिएफओ साहब पुरानै योगको योद्धा। अब यसपछि शशकासन, श्वास लिएर हातलाई माथि, श्वासलाई छोडेर निधारलाई भुइँमा। हजुर महिला अध्यक्षज्यू नबोलिकन है, महिला अध्यक्षज्यू नबोलिकन मौन भएर उहाँलाई भन्नुहोस् त नबोल्नु होला भनेर। च्यापिराख्नुहोस् न, तल च्यापिराख्नुहोस् एकछिन। श्वास लिँदै माथि भनेको बेला मात्र उठ्नु होला। फेरि श्वास छोडेर तल, टाउको तल, एकछिन त्यहीँ ढल्किराख्नु। यहाँका केही युवाहरू ढल्किन तयार छैनन्, हो हेर, उठ्या छन्, बसिरहेका छन्। धन्यवाद। वक्रासन, वक्रासन। वक्रासनले पेटलाई, डायबिटिजलाई खास गरी हुनै दिँदैन, सुगर लाग्नै दिँदैन, सुगर लाग्नै दिँदैन। तलतिर सम्पूर्ण नेतृत्व आदरणीय पम्फाजीले गरिराख्नु भएको छ। हाम्रो टिमको एक्सपर्ट हो उहाँ, उहाँ योगको देशकै राम्रो एक्सपर्ट हो, पम्फाजी हुनुहुन्छ। वक्रासन नै ठिक छ, बसन्त सर पनि हुनुहुन्छ। हजुर, साइडलाई परिवर्तन गर्यौं। यसपछि गर्छौं गोमुखासन। गोमुखासन महिलाहरूको तल्लो पेटका लागि सशक्त विधि, पाइल्स र फिस्टुलाका लागि उपचार विधि। गोमुखासन, गोमुखासन। यसले वास्तवमा योगीहरूको मिलन गराइदियो। कति राम्रो संयोग होला। सिडिओ साहबलाई मेयर साहब योगको योद्धा हो भन्ने थाहा थिएन, मेयर साहबलाई सिडिओ साहब योगको योद्धा हो भन्ने थाहा थिएन। कति राम्रो चल्ला अब यो जिल्ला, विशेष गरेर शारदा नगरपालिका, यो सदरमुकाम। योगी डीएसपी साहब योगको योद्धा हो भन्ने थाहा थिएन। यो कति राम्रो शान्ति सुरक्षाका दृष्टिकोणले कति सुन्दर सदरमुकाम बन्ला अनुमान गर्न सकिन्छ। परिवर्तन अर्कोतिरबाट, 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 अर्कोतिरबाट। कपालभाती गर्दै जाउँ।
कपालभाती गर्दै जाउँ। योग शिक्षक जति कपालभाती गर्दै जाउँ, बाँकीलाई त सिकाउनु छ, एकछिनपछि लाग्छौँ। अहिले त मात्र आज सुरुवात हो। जीवनमा योग भएन भने जीवन अधुरो भइहाल्छ। हरिद्वार गइसकेपछि मेयर साहबमा परिवर्तन देखियो नि उपमेयर साहब? हरिद्वारबाट फर्केपछि मान्छे त फरक फरक जस्ता, सब शान्त। धन्यवाद। आएको छ भन्नुभयो। सबैभन्दा मार खेप्नु पर्ने त उपमेयर साहबले हुन्छ, त्यसैले हजुरलाई खास थाहा हुन्छ। धन्यवाद। अब जो योग शिक्षक मैदानमा योग शिक्षक बनिसक्नु भएको छ उहाँहरू एकपल्ट उभिनुहोस् त, जो भइसकेका म जस्ता योग शिक्षक सबैजना उभिनुहोस्। एक महामन्त्रीजी देखे, नगर अध्यक्षजी देखे, नगर कोषाध्यक्षजीलाई देखे, जिल्ला अध्यक्ष देखे, महिला अध्यक्ष देखे, यति मात्र हुन्। यी बाँकी सेतो लगाउने होइनन् कि क्या हो? यी यहाँनिरका दिदीबहिनीहरूमध्ये योग शिक्षक को को हुन्? 2 वर्ष अगाडि डिएसपी साहबले 2 वर्ष अगाडि टिचर्स ट्रेनिङ लिनुभयो। अनि होइन, तपाईँ पनि त हो, बेसिक ट्रेनिङभित्र एउटा ट्रेनिङ दिएका छौँ नि, अब बाँकी फिनिसिङ अब लिने। उहाँहरू चाहिँ योग शिक्षक भइसकेका। एकपल्ट आउनुहोस् त, मञ्चमा आउनुहोस् न। योग शिक्षक भइसकेका जति मञ्चमा आउनुहोस् न, आउनुहोस्। योग शिक्षक भइसकेका जति मञ्चमा लिएर आउँ अध्यक्षज्यू, एकपल्ट उहाँहरूको सम्मान गरौँ। चाँडै आउनुहोस्। योग शिक्षक भइसकेका, अहिले शीर्षासन गराउँछु तपाईँहरूसँग, आउनुहोस्। सबै योग शिक्षक शीर्षासन गरिहाल्छ, गरौँ, सुरु गरौँ शीर्षासन। यो परीक्षा लिँदैछु, ठिकठाक छन् कि छैनन् योग शिक्षकहरू। सुरु गरौँ। शीर्षासन नभए सर्वाङ्गासन, शीर्षासन नभए सर्वाङ्गासन, बलडङ्गा आसन होला कहीँ? ओइ बलडङ्गा आसन होला। ओ कमल भाइ अलि अगाडि आऊ यार। आऊ, आऊ, आऊ। यी यहाँ शीर्षासन पनि भइसक्यो। यी योग शिक्षक हुन्। अब योग शिक्षकहरू वृक्षासन, वृक्षासन गरौँ योग शिक्षक। अब वृक्षासन, योग शिक्षक जति सब वृक्षासन, वृक्षासन। यो त हामी पनि गरिदिन्छौँ नि, होइन? हजुर, सक्ने जति सबलाई योग शिक्षक बनाउँदैछौँ हामी। जसले जसले सकेने उनीहरू सब योग शिक्षक बन्छन्। अब सकेछन् त पुरा शारदा योग शिक्षक, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलदेखि लिएर नेपाली सेनाका साथीहरू आउनु भएको छ है? हुनुहुन्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, गोडालाई बदलेर, गोडा बदलेर अर्कोतिरबाट गोडा बदलेर सबैभन्दा देशभरि यसपालि भाइरल शारदा नगरपालिका भएको थियो। यही पोजिसनमा देशभरि यति धेरै मान्छेले, लाखौं मान्छेले हेरे, तपाईहरूले थाहा पाउनु भएन। देश विदेशका लाखौं मान्छेले यो चित्र, शारदा नगरपालिकाका मेयर साहबको यो चित्र देश विदेशका लाखौं मान्छेले यसपालि देखे। शारदा नगरपालिकालाई नयाँ पहिचान प्राप्त भयो योगीको नगर भनेर। अब ठिक छ, यी त सबले गरे जस्ता छन्। गरुडासन नै ठिक छ। हजुरहरू हेरौँ मात्र, यी ठिक गर्छन् कि गर्दैनन् हाम्रा योग शिक्षकहरू। डिएफओ साहब बिर्सी पो हाल्नुभयो कि हल्लिँदै हुनुहुन्छ? रुख अडिए जसरी अडिनुपर्छ, रुख ढल्नु हुँदैन। डिएफओ साहब। गरुडासन, गरुडासन, गरुडासन।
विश्राम। एकपल्ट यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ। धन्यवाद। अब आफ्नो आफ्नो ठाउँमा एकपल्ट बसौँ, एकपल्ट आफ्नो आफ्नो ठाउँमा बसौँ। अब यसपछि यहाँहरूमध्ये योग शिक्षक बन्न चाहने नयाँ इच्छुक व्यक्तिहरू को को हुनुहुन्छ उभिनुहोस्। अघि वृक्षासन गर्ने सब पास, अब उभिने पालो। घरको श्रीमतीले मान्ने हुन् कि होइनन्, श्रीमानले मान्ने हुन् कि होइनन्, छोरासँग सल्लाह भएको छैन भन्ने मनमा दुविधा त होला। तपाईलाई जीवनमा जति गल्ती गरियो नि कसैलाई नसोधेर गरियो। राम्रो कुरा गर्दा किन कसैलाई सोध्नुपर्छ? नराम्रो कुरा जति गोप्यतामा गरियो, राम्रो कुराका लागि किन सोध्नुपर्छ? त्यसैले हिम्मत गर्नुहोस्। योग शिक्षक आज बेलुकादेखि नै ट्रेनिङ सुरु गरिदिन्छौँ, उभिहाल्नुहोस्। उपमेयर साहबको नेतृत्वमा आज बेलुकादेखि टिचर्स ट्रेनिङ सुरु हुन्छ। उपमेयर साहब सबलाई प्रेरणा प्रदान गरिदिनु पर्यो। 1 2 3 4 5 6 उभिहाल्नुहोस्। लामो श्वास ल्याउँ, लामो श्वास छोडौँ। यज्ञ सुरु गरिदिउँ मौनताका साथ, मौनताका साथ सुरुवात गरिदिउँ। नगर्ने भोलि गरौँ न, भोलि त 4 बजेदेखि यसकै तयारी गरेपछि सम्भव हुन्छ। भन्नुहोस् त। ल सुरु गर्नुहोस्। ओम अमृतोपस्त्र नमसी स्वाहा। लामो श्वास लिनुहोस्, आचमन गर्नुहोस्। जानुहोस्, एक एक उता जानुहोस्, एक यता जानुहोस्, एक जिल्ला अध्यक्ष यता, महिला अध्यक्ष एकतिर। सुरु गर्दै गर्नुहोस्। ओम चाँडै आचमन गर्नुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। श्वासलाई तान्दा छाती फुलोस्, श्वासलाई छोड्दा छाती खुम्चियोस्। यसलाई के भन्छन्? भस्त्रिका प्राणायाम। हजुरहरू पनि अगाडि आइदिनुहोस्। अब केही खेल्नु अरू केही छैन, आउनुहोस्। हजुरले बोलाए आउँछन् कि? ए हुन्छ, तर यसमा पनि मिल्दा हुन्छ, म्याट पनि आइसक्यो। लामो श्वास ल्याउँ, लामो श्वास छोडौँ। श्वासलाई तान्दा छाती पुरा फुलोस्, श्वासलाई छोड्दा छाती खुम्चियोस्। यसलाई भस्त्रिका प्राणायाम भनिन्छ। लामो श्वासलाई तानौँ, लामो श्वासलाई छोडौँ। श्वास जीवनको सबैभन्दा ठुलो औषधि हो। यति औषधीय तत्त्व अरू कुनै कुरामा हुँदैन जति श्वासमा हुन्छ। त्यसैले गहिरो श्वास ल्याउँ, गहिरो श्वास छोडौँ। एक म्याटमा दुई दुईजना बस्दा पनि हुन्छ, पुगेन भने मिल्छ। म्याटका कारणले बस्न पाएन भन्ने नहोस्। तपाईँहरू पनि भाइहरू आउनुहोस्, यहाँ आउनुहोस्, बिचमा आउनुहोस् न, मिलेर बस्नुहोस्, मिलेर बस्नुहोस्, बस्नु बस्नु। कोही एकजना फोटोग्राफर बाहेक कोही उभिन हुँदैन, सब बस्नु। लामो सास ल्याउँ, लामो सास छोडौँ। सास तान्दा छाती फुलोस्, श्वास छोड्दा छाती खुम्चियोस्। तपाईहरूलाई लाग्ला यो त हामीले घरमै गरे पनि त भइहाल्थ्यो।
किन योग शिविरमा आउनु पर्यो यसरी सास लिन मात्र? सास त मेरो घरमै छ। तपाईले आजसम्म तपाईले लिएको कति सास लिनुभयो थाहा छ? बेवास्ताका साथ लिएको श्वासले पनि फल दिँदैन। त्यसैले श्वासलाई पनि इज्जतका साथ यदि स्वीकार गर्नुभयो भने त्यसले फल दिन सुरु गर्छ। इज्जतका साथ यदि तपाईले पशु पंक्षी र जनावरलाई पनि स्थान दिनुभयो भने उसले वफादारी गर्छ। तपाईको श्वासलाई तपाईले म लिँदैछु भन्ने थाहा नपाइकन लिनु भएको छ भने त्यसबाट तपाई बाँच्नु मात्र भएको छ, तपाईभित्र औषधि प्रसारित हुन सकेन। जब तपाई श्वास लिँदा म श्वास लिँदैछु भन्ने थाहा हुन्छ तपाईलाई, त्यति बेला त्यसले औषधीय तत्त्वलाई उत्पादन गर्छ। निदाएको बेला पनि त मान्छे त जिउँदो त हुन्छ नि, श्वास त लिन्छ नि, तर तपाई भएको पनि तपाईलाई थाहा हुँदैन। त्यसैले बिउजिनु र सुत्नुमा जुन अन्तर छ, थाहा नपाएर श्वास लिनु र थाहा पाएर श्वास लिनुमा त्यही अन्तर छ। बिउजिनु र सुत्नुमा जुन अन्तर छ, थाहा पाएर श्वास लिनु र थाहै नपाइकन श्वास लिनुमा त्यो अन्तर छ। त्यस कारणले त्यो अन्तरलाई महसुस गर्नुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। अहिले त कपाल भाती कतिको मिलिरह छैन। त्यहाँ एकजना बस्नुहोस्, बाँकी सिकाउन जानुहोस्। तपाईँहरू पनि एकजना त्यहाँ बस्नुहोस्, बाँकी सिकाउन जानुहोस्। आउनुहोस्, आफ्नो आफ्नो स्थानमा एकपल्ट उभिनुहोस्। आफ्नो आफ्नो स्थानमा एकपल्ट उभिनुहोस्। उभिएर हातलाई माथि लगेर जानुहोस्। उफ्रिनुहोस्, आफ्नै ठाउँमा उफ्रिनुहोस्।
नेपाली हौ इतिहासमा गाथा बन्नुपर्छ, नेपाली हौ इतिहासमा गाथा बन्नुपर्छ, संसारको स्वर्ग नेपाल रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ।
तर सङ्ग्राम हाँसेन। त्यसरी भाइ हाँसेन कि क्या हो? विचार गर्नुहोला, कतै दाइ हाँसे पनि भाइ त हाँसेन कि कतै। धन्यवाद। थाहा छ तपाईहरूलाई एउटा कुरा थाहा छ, तपाईहरू मध्ये नदुख्ने बनाइदिनु होला। यसरी यहाँ समात्नु होला, यहाँ अनि यहाँनिर यसरी यसरी दबाउनु होला, यसरी यसरी दबाउनु होला र ती कम्मर दुख्ने मान्छेलाई 1 मिनट दबाइसकेपछि सोध्नु होला के भयो भनेर। यहाँ दुख्छ यहाँनिर हो, कम्मरतिर विचार गर्नुहोस् त के हुँदैछ।
कम्मरतिर हल्लाउनुहोस् त, कम्मरतिर के हुँदैछ? आफै बोलिदिनुहोस् सबलाई, के रिभिल भइरहेछ? यो हजुर सन्चो भइरहेछ, रिलिफ भने सन्चो होइन, आराम भइरहेछ। यसरी यति मात्र मैले एउटा संकेतका लागि आज दिनभरि तपाईहरू कोही शारदामा कम्मर दुख्ने यदि मान्छे भेट्नुभयो भने आज दिनभरि हामी पनि कम्मरकै उपचार गर्छौँ। सारो दण्डमा ब्लड सर्कुलेसन बढिहाल्छ। यहाँनिर यसरी दबाब दिनुभयो भने ल जा। अनि बेलुका तपाईहरूलाई जो जो टिचर्स ट्रेनिङमा आउनुहुन्छ नि, यसै विषयको एक्सपर्ट बनाउँछौँ।
ठिक भयो? ठिक भइसक्यो?
कसैलाई कम्मरको एक्सपर्ट, कसैलाई पेटको एक्सपर्ट, सन्चो बनाउन सक्ने क्षमतावान मान्छे। तर भोलि आउँदा तपाईहरू
खै देखाउनु त कुन भागमा? अँ।
एकजना नयाँ मान्छेलाई अवश्य आफैले हात समातेर लिएर आउनुहुनेछ। थाहा छ? लिएर ल्याउन सक्नुहुन्छ? एकजना मात्र, एकजना नयाँ मान्छे जो यहाँ आज आएको छैन, सक्नुहुन्छ? एकपल्ट हात उठाएर सबैजना ताली बजाइदिनुहोस्, जोरदार ताली सबजना बजाइदिनुहोस्। अग्नि बल्दैछ, संकल्प लिनुहोस् कि एकजना भोलि म पनि नयाँ मान्छे लिएर आउँछु। हजुरले बजाउनु भएन सर, विचार छैन कि? प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि के निवेदन गर्छु भनेपछि यस्तो राम्रो मौकामा सम्पूर्ण कार्यालय प्रमुख र कर्मचारीहरूलाई मेयर साहब, हाम्रो सिडिओ साहबले आज सर्कुलर गर्नुहुन्छ, सम्पूर्ण राष्ट्र सेवकका लागि पनि भोलि हामी स्पेशल योग गर्छौँ। एकपल्ट जोरदार ताली। शारदा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू कता हुनुहुन्छ? भोलि मात्र आउनुहुन्छ। अनि बाँकी कर्मचारीहरू को को आउनु भएको छ एकपल्ट उठ्नुहोस् त। शारदा नगरपालिका ए चाहिँ पेट यस्तो हुनुपर्छ, पेट यसरी भित्र पस्नुपर्छ, यसरी तपाईँ पनि पसाइदिनुहोस् यसरी। यो हेर्नुहोस्, अब यसरी हल्लाइदिनुहोस्, हल्लाइदिनुहोस् पेटलाई यसरी। भाइको साथी हो कि क्या हो? पक्का दाईको साथी त होइन, भाइको साथी जस्तो लाग्यो मलाई। यसरी घुमाइदिनुहोस् पेटलाई, यसरी घुमाइ पनि दिनुहोस्, यसरी घुमाइ पनि दिनुहोस् पेटलाई सबको। धन्यवाद। आउनुहोस्, यसपछि उज्जाई प्राणायाम गर्नुहोस्। यसरी सास लिने, घाँटीलाई बजाउँदै एकपल्ट रोक्ने अनि बायाँ नाकलाई बन्द गरेर देब्रे नासिकाबाट मैले देखेको आजको नृत्यमा सबैभन्दा सुन्दर नृत्य उपमेयर साहबको थियो। एकपल्ट जोरदार ताली उपमेयर साहबका लागि। हजुर, यो नृत्य हेर्ने मान्छे भोलि धेरै ल्याउनु पर्ला उपमेयर साहब, थोरैले देखे। भोलि हजुरको ठाउँ त्यो नृत्यको बेला मञ्चमा हुनेछ। बडो सुन्दर थियो वास्तवमै। प्रोफेसनल नृत्यकारहरू जसरी नृत्य गर्छन् त्यस्तो मैले देखेँ हजुरको। सायद मलाई लाग्छ कुनै यदि प्रतिस्पर्धा भयो भने हजुरको स्थान माथि नै रहनेछ। तालीमा कुनै कन्जुसी गर्नुहुन्न। थाहा छ, ताली बजायो भने तनाव कम हुन्छ, ताली बजायो भने तनाव कम हुन्छ। त्यसैले तालीमा कन्जुसी गर्ने मान्छेले त तनावलाई आमन्त्रण गर्छ, तनावलाई आमन्त्रण गर्छ। त्यसैले ताली बजाउने मान्छेले तनावलाई विदाई गर्छ, तपाई विदाई गर्ने कि आमन्त्रण गर्ने तपाईको हातमा छ, तपाईको तालीमा छ। प्रत्येक दिन 5 मिनट 10 मिनट जोरदार ताली बजाउनुहोला। बहानामा भए पनि ताली अवश्य बजाउनुहोला। धन्यवाद। यो साइली औँला छ नि, यो साइली औँलालाई यसरी दबाउनु हो भने तनाव कम हुन्छ। रिङ फिङ्गर, साइली औँला, कान्छी औँला पछिको साइली औँला छ नि, त्यसलाई यसरी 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 थिच्नुभयो भने तनाव, टेन्सन कम हुन्छ। टेन्सनवाला जति थाहा पाइराख्नुहोस्, टेन्सन भयो कि ठ्याक्क साइली औँला समात्नुपर्छ। अनि यो साइली औँला, बाँकी कुरा भोलि भनौँला, धेरै भन्नु छ। एकजना कोही घुँडा असाध्य दुखिराखेको मान्छे आउनुहोस् चाँडै, घुँडा जसको अहिले दुख्दैछ, कम्मर दुख्नेलाई त मैले बोलाएँ, घुँडा कसको दुख्दैछ? कसैको दुखिरहेको छैन। घुँडा दुख्ने आज कोही आएको छैन। अहिले दुखिरहेको छ कि छैन? हजुर चाँडै आउनुहोस्। हुन त घुँडा दुख्ने मान्छे चाँडै कसरी आउला? आउनुहोस्। अनुलोम विलोम प्राणायाम। अब यहाँबाट चाहिँ म दौडेर जाने बनाइदिन्छु है त। यहाँ हेर्नुहोस् है, खचक्क खचक्क गरेर आउँदै हुनुहुन्छ, यहाँबाट उहाँ दौडेर जानुहुन्छ। यो जादु होइन। धेरै दुख्छ, कुन घुँडा दुख्छ? यो मात्र एउटा मात्र बढी दुख्छ है त। म घुँडाको सानो ट्रिटमेन्ट गरिदिन्छु। हेर्नुहोस्, यो दुईटै साइली औँला र माइली औँला, साइली औँला र माइली औँलाको बिचको जुन गाँठो छ नि, त्यसमा दबाएर घडीको चालमा त्यसलाई चलाइदिनु भयो भने घुँडा दुख्न सन्चो हुन्छ। के नाम के गर्नुहुन्छ? यस्तै काम के गर्नुहुन्छ? गोडा हेर्नुहोस्, गोडा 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 निचार्नुहोस्। आफै बोल्नुहोस्, म केही बोल्दिनँ।
अहिले धेरै सन्चो भयो मलाई।
तुरन्तै
धेरै सन्चो भयो मलाई त। यो ढाड दुख्ने पनि हरियो, यो खुट्टा यसरी त्यो खुचुङ खुचुङ गरेर आएको थिएँ त अहिले यो राम्रो भइरहेको।
दौडेर जानु, दौडेर जानु, दौडेर दौडेर। यो हेर्नुहोस्, मैले तपाईँहरूको अगाडि कुरा भनेको थिएँ, जानु भोलि बाँकी कुरा भोलि, बाँकी भोलि। यो जादु होइन, यो साँच्चै कुरा हो। मैले एकजना कम्मर दुख्नेलाई ल्याएँ, एकजना मैले यो ढाड र घुँडा दुइटै दुख्नेलाई ल्याएँ र कति चाँडो ट्रिटमेन्ट हुन्छ। भोलि टाउको दुख्नेलाई कसरी सन्चो गर्ने, मधुमेहलाई कसरी सन्चो गर्ने, उच्च रक्तचापलाई कसरी सन्चो गर्ने, ग्यास्ट्राइटिसलाई, ग्यास्ट्रिकलाई, अपचलाई, ढाड दुखाइ आदिको उपचार युवाका लागि कसरी गर्ने, महिलाहरूका लागि कसरी गर्ने। यो हेर्नुहोस्, तपाईँका अगाडि उदाहरण उहाँ हुनुहुन्छ। ओ हेर्नुहोस्, तपाईँका लागि उदाहरण हुनुहुन्छ। कति खुसी लाग्छ भने जब मान्छे सन्चो हुन्छ, तत्काल यसरी खुसी हुन्छ। यो जादु होइन, यो प्रक्रिया हो, यो योगको एउटा प्रक्रिया हो। तपाईँकै अगाडि छ। प्रत्यक्षम किम प्रमाणम। दुध र दही सँगै खाँदैन, बिहान दही खान्छौँ, बेलुका दुध खान्छौँ। मलाई विश्वास छ यहाँ खानै खाना आए जस्तो तपाईँहरू बनाउनुहुन्न। यो शिविरलाई तपाईँहरू साँच्चै सुन्दर शिविर बनाउनुहुन्छ, हामीलाई यो विश्वास छ। अनुलोम विलोम प्राणायाम। भाइ एक दिन लगेर जानु है घरमा खाना खुवाउन हामीलाई। उपमेयर साहब र मेरो घनिष्ठ मित्रता जाग्न थाल्यो।
त्यो त्यसैका लागि थियो, यही दिनको खोजी गर्दै थियो त्यो। मेयर साहब खुसी भयो। आफ्नै मान्छे हुन्छ जो सुरुमा अलिकति दुखाइदिन्छ, त्यसपछि जीवनलाई सुन्दर बनाइदिन्छ, ऊ आफ्नै मान्छे हुन्छ। अनुलोम विलोम प्राणायाम, देब्रे नासिकाबाट श्वास लिउँ, दाहिने नासिकाबाट श्वास छोडौँ गर्दैछु। यो उपमेयर साहब र मेरो मौन संवाद तपाईँहरू बुझ्नुहुन्न। अनुलोम विलोम प्राणायाम गर्दै जाउँ, अनुलोम विलोम प्राणायाम गर्दै जाउँ। देब्रे नासिकाबाट श्वास लिउँ, दाहिने नासिकाबाट छोडौँ, फेरि दाहिने नासिकाबाट श्वास लिउँ, देब्रे नासिकाबाट छोडौँ। देब्रे नासिकाबाट लिएको श्वासले दाहिने मस्तिष्कलाई तरङ्गित गर्छ अनि दाहिने नासिकाबाट लिएको श्वासले देब्रे मस्तिष्कलाई तरङ्गित गर्छ। जो विद्यार्थी अनुलोम विलोम प्राणायाम गर्छ त्यो पढाइमा कमजोर हुनै सक्दैन। जो महिला दिदी बहिनी, जो उमेर पुगेका दाजुभाइहरू हुनुहुन्छ, तपाईलाई बिर्सिने रोग लागिसकेको छ भने अबको 5 दिनपछि तपाई बिर्सिन छोडिदिनुहुन्छ, तपाई हरेक कुरा सम्झिन थाल्नुहुन्छ। मैले कुनै कुरा कहीँ राखेर जान्छु, एकछिनपछि बिर्सिन्छु। त्यो रोग छ नि, यो अनुलोम विलोम प्राणायाम गर्न थाले त्यो रोग सन्चो हुन्छ। बडो गजब गरेर हेर्नुहोला, आजै तपाईलाई हल्का लाग्न थाल्छ। आज पहिलो दिनदेखि नै तपाईलाई एक प्रकारले केही भए भए जस्तो हुन थाल्छ। देब्रे नासिकाबाट श्वास लिउँ, दाहिने नासिकाबाट श्वास छोडौँ, फेरि दाहिने नासिकाबाट श्वास लिउँ, देब्रे नासिकाबाट श्वास छोडौँ। यो अनुलोम विलोम प्राणायाम असाध्य महत्त्वपूर्ण हुन्छ। जीवनमा यसलाई अवश्य गर्नुहोला, तपाईको जीवनलाई सार्थक बनाइदिन्छ, जीवन सुन्दर बनाइदिन्छ। एकपल्ट हातलाई तल झारिदिनुहोस्, हात दुख्यो होला हातलाई यसरी चलाइदिनुहोस्, मजासँग चलाइदिनुहोस्, औँलालाई यसरी बटार दिनुहोस्। यसले तपाईको अर्थराइटिस आदिको समस्याका लागि पनि काम गर्छ। यति प्रभावकारी छ, देख्दा सामान्य देखिने, दैनिक रूपमा घरमै जानी नजानी म त गर्छु जस्तो पनि लाग्ने, तर होइन होइन, यो विधिपूर्वक हुँदैछ। यसमा वैज्ञानिकता छ, यसमा तपाईको जीवनलाई उठाउने तागत छ। बाँकी भोलि पनि धेरै कुरा गर्नु पर्ला। हजुर गरौँ। यो हात कसको उठ्न सकिरहेको छैन राम्ररी? यहाँ असाध्य ऐया ऐया कसको भइरहेछ? तपाईको कसको? यो हात उठाउनै गाह्रो कसलाई भइरहेछ? कसैलाई भएको छैन है? हजुर, कुन हात उठ्दैन? त्यो त उठ्दैछ त, यो हात त उठिरहेको छ। हजुर, कटकटी खान्छ ल, अहिले खाइने बन्द गरिदिउँ होइन? कटकटी खाइने चाहिँ अहिले जान्छ है।
त्यो काटी बनाउँछ राम्रो भयो
के भयो?
हल्का झमझमाइरहेछ, अझ राम्रो रहेछ है, गर्नुपर्दो रहेछ।
सुरुवात भयो, भइहाल्छ। मसलमा एक प्रकारको स्ट्रेस छ, त्यो स्ट्रेसलाई ठिक गर्नलाई थोरै ऊ हेर्नुहोस्, उहाँको हेर्नुहोस्, हात जाँदैन थियो, माथि गयो, यो गयो। सब कुरो गर्दै जाँदा अलिकति पहिलो दिन, अलिकति दोस्रो दिन, अलिकति तेस्रो दिन, 5 दिनमा त सब हल्का फुल्का भएर जाने मसल पेन छ। अब भोलि तपाईहरूलाई अलिअलि तिघ्राको दुखाइ चाहिँ हुन सक्छ है, अनि त्यसपछि अलिकति यहाँ दुख्न सक्छ, अलिकति उफारेका छौँ नि, कहिल्यै नउफ्रिने मान्छेलाई, गाडी चढ्ने मान्छेलाई अलिकति हिनाएका छौँ नि, त्यसैले अलिकति केही मसल पेन हुन सक्छ, बाँकी मन चाहिँ हल्का भएर आउँछ। अनुलोम विलोम प्राणायाम पश्चात यसरी अनुलोम विलोम प्राणायाम खुब गरौँ, एकछिन एकछिन गरेर
1 मिनट गराएर अनि लगेर जान्छौँ अगाडि।
भोलि सब लिएर आउनुहोला, आमा बुवा छोरा छोरी। विद्यार्थीहरूका लागि त स्पेसल गराउँछौँ भोलिदेखि, जो बच्चाहरूलाई दिमाग कसरी तेज बनाउने, बच्चाको दिमाग, पढ्ने विद्यार्थीको दिमाग कसरी तेज बनाउने, त्यो विधि पनि भोलि गर्छौँ। भोलिदेखि धेरै विधि हुन्छन्। आज 5 बजेदेखि टिचर्स ट्रेनिङ हुन्छ वन कार्यालयको, होइन डिएफओ साहब, तपाईँकै हल हो नि, वन समूह, ए वन समुदायको, वन समुदायको हलमा टिचर्स ट्रेनिङ हुन्छ। गर्दै जाउँ। अनुलोम विलोम प्राणायाम। देब्रे नासिकाबाट श्वास लिउँ, दाहिने नासिकाबाट छोडौँ, फेरि दाहिने नासिकाबाट श्वास लिउँ, देब्रे नासिकाबाट छोडौँ। तपाईहरूलाई प्र्याक्टिस आज अचम्म लाग्यो होला है, बत्ती बालेर योग सुरु भइहाल्यो, नत्र त बोल्नेहरूको त छाड मछाड हुन्थ्यो। वक्ता एक मात्र, श्रोता हजार, नत्र त के हुन्थ्यो, श्रोता हजार नै, वक्ता हजार, श्रोता एक भइहाल्छ। त्यसैले त्यो परिपाटीलाई अब राजनीतिभित्र पनि हटाउनु पर्छ। सुन्दा सुन्दा मान्छे थाकिसक्यो। त्यसैले अब भाषण होइन, अब कर्म गर्नुपर्छ। योगले यहाँहरूलाई यही सन्देश दिएर जानेछ। योगले राजनीति गर्ने मान्छेलाई के सन्देश दियो भने धेरै आसन ग्रहण र भाषण ग्रहण त्यति राम्रो रिजल्ट दिँदैन। त्यसैले कर्मले परिणाम दिन्छ। आउनुहोस् भ्रामरी पनि। आसनमा योगासन गर्ने, भाषणमा भजन गर्ने। कस्तो भजन सुन्नुहोस् है।
हिन्दू मुस्लिम बौद्ध किराती या होस् सिख इसाई, जात धर्मको छैन सिमाना, योग गरौँ सब आई। जात धर्मको छैन सिमाना, योग गरौँ सब आई। तर मलाई साथ दिनुपर्छ तालीका साथ। हिन्दू मुस्लिम बौद्ध किराती या होस् सिख इसाई, हिन्दू मुस्लिम बौद्ध किराती या होस् सिख इसाई, जात धर्मको छैन सिमाना, योग गरौँ सब आई। जात धर्मको छैन सिमाना, योग गरौँ सब आई। याद भन्नुहोस् त, जात धर्मको छैन सिमाना, योग गरौँ सब आई। जात धर्मको छैन सिमाना, आएन सबको आवाज। जात धर्मको छैन सिमाना, योग गरौँ सब आई, योग गरौँ। छोड्न सकेमा के छोड्ने होला? के छोड्ने? बिहान त ओछ्यानै छोड्नु पर्यो होइन?
छोड्न सकेमा एकछिन पर्नुहोस्, ताली ताली एकछिन। छोड्न सकेमा मांस मदिरा धुवा गुड्खा खैनी। माताहरूको अनुहार कति उज्यालो हेर्नुहोस्। हाम्रा घरकाले नि छोडिदियो हुन्थ्यो भन्ने भएको छ नि। के होला त्यस्तो छोडिदियो भने? छुट्छ बिमारी आधा आफै, सुन हे भाइ बहिनी। छोड्न सकेमा मांस मदिरा धुवा गुड्खा खैनी। छोड्न सकेमा मांस मदिरा धुवा गुड्खा खैनी। छुट्छ बिमारी आधा आफै, सुन हे भाइ बहिनी। के खाने त? हिम नदी सिंचित जडीबुटी खाऊ दिव्य सुधारस गोली। हिम नदी सिंचित जडीबुटी खाऊ दिव्य सुधारस गोली। शुभ होस् जगमा प्राणी सबको शुद्ध बनोस् अब बोली। शुभ होस् जगमा प्राणी सबको शुद्ध बनोस् अब बोली। बाला तरुणा वृद्ध अपाङ्ग स्वस्थ र रोगीलाई, कसलाई? बाला तरुणा वृद्ध अपाङ्ग स्वस्थ र रोगीलाई। लिङ्ग उमेरको छैन सिमाना, खोइ लिङ्ग उमेरको छैन सिमाना, योग गरौँ सब आई। लिङ्ग उमेरको हातमाथि। हिन्दू मुस्लिम बौद्ध किराँती या होस् सिख इसाई। हिन्दू मुस्लिम बौद्ध किराँती या होस् सिख इसाई। जात धर्मको छैन सिमाना, सबको आवाज। जात धर्मको छैन सिमाना, योग गरौँ सब आई, योग गरौँ सब आई। यो सन्देशका साथ यहाँहरू जानुहोला। सच्चिदानन्द भगवानको आवाज पुगेन, पुरा शारदाभरि पुगोस् आवाज। नेपाल आमाको, सम्पूर्ण प्राणीको।
आउनुहोस् भ्रामरी प्राणायाम। यसरी गरेर नाकबाट ओम भन्ने, नाकबाट मुख बन्द हुन्छ। हातलाई तल गरौँ, उद्गीत प्राणायाम। शान्त बसौँ, प्रणव प्राणायाम ध्यान। श्वास भित्र जाँदा मन भित्र जाओस् अनि श्वास बाहिर निस्किँदा मन बाहिर निस्कियोस्। श्वास र मन एकाकार भयो। श्वास भित्र जाँदा मन पनि भित्र जाओस्, श्वास बाहिर निस्किँदा मन पनि बाहिर निस्कियो। सम्पूर्ण रूपमा मन र श्वासको एकाकार। हातलाई माथि लगेर जाउँ, आपसमा मलौँ। यसरी मलिसकेपछि यो तातो तातो हत्केलाले आँखालाई सेकौँ, अनुहारलाई सेकौँ, हत्केलाभित्रै आँखालाई खोलिदेऊ र सिंहासन गरौँ। अब यसपछि बिस्तारै हाँस्नुहोस् न। यो त बिस्तारैवाला भयो। उठ्नुहोस्, सबैजना उठ्नुहोस्। मुरली बजाउनु।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। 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 हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द
म आदरणीय गुरुहरूलाई नमन गर्न चाहन्छु। आदरणीय गुरुवर, प्रमुख जिल्ला अधिकारीज्यू, डिएसपी साहबहरू, उपमेयरज्यू, यहाँ सबै उपस्थित महानुभावहरू, यहाँ सबैलाई पुनः ओम। म फेरि पनि निवेदन गर्न चाहन्छु, हेर्नुहोस्, यो बिहानको समय ओछ्यानमा सुतेर मोबाइल चलाएर टिकटकमा लाइक कमेन्ट र फेसबुकमा लाइक कमेन्ट गरेर बिताउनुभन्दा आज तपाईँहरूकोबाट आजैबाट तपाईँहरूको दिनचर्या धेरै परिवर्तन हुन्छ। म दावाका साथ भन्न सक्छु, आजबाट तपाईँहरू 8 बजेसम्म सुत्नुहुन्छ। बिहान 3 साढे 3मा तपाईँको आँखा खुल्नेछ। तपाईँ स्नान गरेर आउनुहुनेछ, किनभने हामी पवित्र कर्ममा छौँ। प्रत्येक दिन स्नान गर्न, नुहाउन जरुरी छ। हामी यज्ञ हवन गर्छौँ। यो आज यहाँ जुन यज्ञ हवन गरिरहेका छौँ, यसले हामीलाई मात्र होइन, यो विश्वभरि रहेका छरिएर भएका सबैलाई शुद्ध गर्दैछ। यसमा चाहिँ यो वैज्ञानिक गुरुले भन्नुहुन्छ, भोलि पर्सि चाहिँ हाम्रो आदरणीय केन्द्रीय सदस्य गुरु हुनुहुन्छ, उहाँले यसको बारेमा सबै तपाईँलाई बेली विस्तार गर्नुहुन्छ। यो थुप्रै आज भएका चिजबाट थुप्रै चिजको परिवर्तन हुँदैछ। त्यसैले बिहान आउँदा यो पोसाकको पनि तपाईँहरूले ख्याल गर्नु पर्यो। सक्नुहुन्छ आजैबाट सेतो कपडा सिलाइहाल्नुहोस्, होइन भने यो कोट लाएर योग गरिँदैन, जिन्स प्यान्ट लाएर योग गरिँदैन। फेरि योग गर्दाखेरि म भोलि हाफ प्यान्ट र कानमा मुन्द्रा हातैभरि ट्याटु हानेर आयो भने तपाईँहरूले मलाई के भन्नुहुन्छ? त्यसले हरेक कुराको आफ्नो आफ्नो अवतार छ। कहिलेकाहीँ ढिला होला, 5 बजे आउने मान्छे 5:30 बजे आउनुभयो भने तपाईँ पर्सि सुध्रिनुहुन्छ, तर आउन चाहिँ आउनुहोस् कृपया। मेरो निवेदन छ। यसले के गर्छ भन्दा तपाईँलाई निरोगी बनाउँछ। आज धेरैजना दिदी यहाँ उफ्रेको देख्दा, यहाँ जम्मैजना चाहिँ हाम्रो चाहिँ दाईहरूले चाहिँ मलाई सन्चो भयो भनेको देख्दा हो, हामीले यसैका लागि राजनीति गरेको, यसैका लागि आदरणीय गुरुहरूलाई यहाँ निवेदन गरेको। उहाँहरू एकदम व्यस्त समयका बावजुद यहाँ हामीलाई सहयोग साथ दिन आउनुभएको छ। म गुरुवरप्रति एकदम नमन।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।